बेलायतको वेल्श सुबेको कार्डिफ शहरमा बस्ने ली हेडविन नामका यी व्यक्ति निद्रामा निकै सुन्दर तस्बिर बनाउँछन् । जब उनी ४ वर्षका भए तब उनले भित्तामा चित्र बनाउन सुरु गरेका थिए, त्यो पनि निद्रामा । हुर्किँदै जाँदा सुतिरहेका बेला चित्र बनाउने उनको क्षमता थप सुध्रिँदै गयो । जब उनी १५ वर्षका थिए तब हेडविनले हलिउड अभिनेत्री मर्लिन मुनरोका ३ चित्र बनाएका थिए, तर अहिले उनलाई यसबारे केही सम्झना छैन । अझ रोचक त सुतेका बेला चित्र बनाउने ली हेडविन जागा अवस्थामा कुनै चित्र बनाउन सक्दैनन् । लीको यो अनौठो कलाबारे कार्डिफ युनिभर्सिटीकी पेनी लुइसले अनुसन्धान गरेकी थिइन् । उनका अनुसार सुत्ने बेला चित्र बनाउनु लीको आधा सुतेको र आधा जागेको मस्तिष्कका कारण हो । साथै मानिसहरू निद्रामा कोल्टे फेर्नु, बर्बराउनु वा हिँड्नु सबै दिमागमा चलेको उथलपुथलको नतिजा हो, जुन सामान्य घटना हो । एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।